देश र जनतालाई शोषण दमन गर्न हुँदैन। हाम्रो देशमा इमान्दार प्रधानमन्त्री, यो देशमा नम्बर 1 इमान्दार र देशभक्त प्रधानमन्त्री हुनुभएको थियो 2012 सालमा टङ्कप्रसाद आचार्य। सबैले कान छेडेका छन् जोगीहरू, कमण्डलु लिएका छन्, तर त्यो कमण्डलुमा भिक्षा कसले दिन्छ? तस्करले। हाइड्रोजन र अक्सिजन मिलेपछि पानी, त अक्सिजन छुट्याएर बेच्नसम्म सक्दैन।
इन्डियाबाट किन्ने फेरि बङ्गलादेशमा बेच्ने, यो भइरहेको छ बुवा।
यो के हो यो? यसो भएपछि राष्ट्रिय अनुशासन हुँदैन बाबु।
आज हामी तपाईहरूलाई जो व्यक्तित्व देखाइरहेका छौँ उहाँ यो देशको जीवित लिभिङ लेजेन्ड भनिन्छ, पूर्व प्रशासक हुनुहुन्छ, अञ्चलाधीश भएर श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको पालामा देशको सेवा गर्ने मौका पाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा मात्र होइन, उहाँका प्रशासनिक अनुभवहरू पनि लिनेछौँ। सर्वप्रथम हार्दिक स्वागत छ बुवा, नमस्कार।
नमस्कार।
सूर्यबहादुर सेन हुनुहुन्छ। सूर्यबहादुर सेनसँग आज मैले पहिलो प्रश्न यहाँलाई के गरेँ भने नि, तपाईँ निजामती सेवामा सेवा गर्नुभएको व्यक्तित्व, आज पनि निजामती कर्मचारीहरू सेवारत नै हुनुहुन्छ।
हजुर, हो, हजुर
उहाँहरू चाहिँ कुलिङ पिरियडको विषयलाई लिएर विवादमा हुनुहुन्छ।
हजुर
सरकारले के भन्दैछ भने संसदमा 2 वर्षको कुलिङ पिरियड
हजुर
प्रस्तावना गरेको छ, तर कर्मचारीहरू त्यसमा खुसी देखिँदैनन्।
हजुर हजुर
तपाईलाई यस विषयमा के सुझाव दिन मन छ? यहाँबाट सुरु गरेँ बुवा।
हस्, मैले यसको जानकारी कर्मचारीबाट सेवामा कुनै पनि आयोग वा संवैधानिक पदहरूमा जाने भनेको कुरा के हो भने तत्सम्बन्धी विशेषज्ञताको हिसाबले जाने हो। विशेषज्ञताको हिसाबले जाने भएको हुनाले त्यो 2 वर्षे बन्देजको मलाई त्यति अर्थ मलाई लाग्दैन, किनभने विशेषज्ञता कुनै मानिसमा छ भने त त्यसलाई कुनै ठुलो ठुलो पदहरूमा अथवा जस्तै सचिवहरूमै भएको भए पनि उसको अवधि नसिद्धिँदै पनि विशेषज्ञताको हिसाबमा लानु जानु खोज्नु पर्छ। त्यसो भएको हुनाले यो 2 वर्षको उद्देश्य के हो त्यो मैले बुझेको छैन।
उहाँहरूको तर्क चाहिँ के छ भने नि बुवा, 2 वर्षको कुलिङ पिरियड राखियो भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्ने छ। जसरी पद बहाल हुँदाखेरि राजनैतिक दल अथवा दलका नेतासँग मिलेर कुनै भ्रष्टाचारजन्य काम हुन्छ भन्ने आशंका गरिन्छ नि, त्यो नहोस् भनेर भन्ने कुरा छ नि।
यो चाहिँ पानीमाथिको ओभानो कुरा हो। इमान्दार मान्छे सधैँ इमान्दार हुन्छ, बेइमान मान्छे सधैँ बेइमान हुन्छ। इमान्दार मानिस छ भने कसैले डेक चलाउन सक्दैन, बेइमान छ भने त्यही त हो, गधालाई दुधले धोए पनि गाई बन्दैन।
अब इमान्दारिताको कुरा गर्दा त त्यसको पर्याय हुनुहुन्छ तपाईँ। म यो किन भन्दैछु भने दर्शक श्रोताहरू जसले सुनिरहनु भएको छ, जस्तो नमिता सुनिता हत्याकाण्ड थियो नि, त्यसमा तपाईँले प्रतिवेदन तयार गर्नुभयो, तर त्यो प्रतिवेदनमा जसको नाम थियो त्यो नाम चाहिँ गोप्य राख्ने सरकारको निर्णय भयो नि।
हो, हजुर, हो,
यहाँले जे शपथ लिनुभएको थियो त्यो गोप्य राख्ने कुरा त्यो कायम राख्नुभयो, त्यो बताउनु भएन। कति इमान्दार तपाईँ?
त्यस विषयमा के थियो भने गोप्यता भङ्ग गर्न हुँदैन भन्ने हामीले शपथ ग्रहण गरेका छौँ।
हो।
त्यस हुनाले त्यो सरकारको स्वीकृति बेगर नाम प्रकाश गर्न हाम्रो अनुशासनभन्दा बाहिर हुन जान्थ्यो। जो मान्छे इमान्दार छ त्यसले नैतिकता पालन गर्छ। नैतिकता भनेको अनुशासन पालन चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यस हुनाले मैले त्यसबेला तोकेरै जुन प्रतिवेदन पेश गरेको थिएँ, तर सरकारले त्यसलाई गायब गर्यो भने मैले मेरो अनुशासन त जीवनभरि पालन गर्नुपर्ने हुन्छ, नत्र त्यो इमान्दारी हुँदैन। मैले शपथ ग्रहण गरेको काम लाग्दैन। त्यसो भएर मैले त्यो नाम को को थिए भन्न चाहिँ सक्दिनँ, तर प्रतिवेदन मैले पेश गरेको जुन हो त्यो प्रकाशित समेत गरिएन। यहाँसम्म कि मेरो सोर्स पनि मैले बताएको थिएँ, त्यो सोर्सलाई पनि गभर्मेन्टले मबाट अलग पार्ने, त्यस बेलाको गभर्मेन्टले अलग पार्ने काम गर्यो। जस्तै त्यहाँ मैले जुन कर्मचारीहरूको माध्यमबाट के खालकै मान्छेहरू पत्ता लगाएको थिएँ, ती मान्छेहरूलाई पोखराबाट सरुवा गरेर अनुपस्थित गराइयो। त्यसो हुनाले त्यो गभर्मेन्टसँग मैले कम्पिटिसन गर्ने, विद्रोह गर्ने अवस्था थिएन। केले बाँधिएको थियो? शपथले।
शपथले बाँधिनु भएको थियो। अब त्यतिखेर पनि त्यो घटनामा ठुलै मान्छेको हात छ भन्ने चाहिँ आशंका गरे होइन?
हजुर,
अब आज त्यतिखेरको सरुवाको विषयलाई लिएर कहाँनिर जोड्न चाहन्छु भने नि, भिजिट भिसा प्रकरणलाई लिएर यतिखेर हाम्रो देशको राजनीति बन्धक बनेको छ, संसद अवरुद्ध छ। भिजिट भिसा प्रकरणमा पनि त्यस्तै ठुला नेताहरूको पनि सेटिङ छ, कर्मचारीको पनि हात छ। कर्मचारीले राजनैतिक दलहरूको छत्र छायामा अथवा यसरी भन्न सकिन्छ उहाँहरूको आश्रयमा बसेर, सुरक्षामा बसेर मात्रै गर्न सक्छन् भनिन्छ। अब यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? आजको राजनीतिमा त्यो सरुवा बढुवाको विषयमा तीर्थराज जो उपसचिव सहसचिव हुनुहुन्थ्यो, भिजिट भिसा प्रकरणमा मुछिएका भनिएका व्यक्ति अध्यागमन विभागमा उहाँको सरुवा भयो, केही समयपछि डिआइजीको पनि सरुवा भयो। त्यसकारण अहिलेका गृहमन्त्रीको हात हुन सक्छ, नत्र किन सरुवा गर्नु भनेर प्रश्न गर्छन्। त्यतिखेरको सरुवा र नि आजको सरुवालाई विश्लेषण गरिदिनुहोस् न।
मैले यो विषय अथवा कुनै व्यक्ति, मन्त्री या कुनै कर्मचारीको मात्रै कुरा नगरेर एउटा कुरा मैले स्पेसली भाइहरूको माध्यमबाट मैले निवेदन गरौँ, त्यो कुरा के भने यदि सरकारमा देश र जनताको लागि न्याय दिनुपर्छ, देश र जनतालाई शोषण दमन गर्न हुँदैन, सेवा गर्नुपर्छ भन्ने भावना हुने हो भने 6 महिनामा भ्रष्टाचार, कुनै पनि खालको भ्रष्टाचार, कमिसन, तस्करी, कालोबजारी, भ्रष्टाचारी, व्यभिचारी जति पनि आचरण, मानवीय आचरण विपरीतका कुराहरू छन्, तिनीहरूलाई 6 महिनामा नियन्त्रण गर्न सकिन्छ। कर्मचारी भनेको कुनै बोझा होइन, त्यो बोझा हुँदै होइन। कर्मचारी भनेको के हो भने मेसिन चलाउने ड्राइभर कस्तो छ। 20 वर्ष अगाडिका गाडीहरू पनि यहाँ मजासँग मानिसहरूले पैसा कमाउने माध्यमको रूपमा चलाइराखेका छन्, तर 2 वर्ष अगाडि मात्रै किनेका न्यू ब्रान्ड गाडीहरूका पार्ट्स पूर्जा झिकेर बिक्री गर्ने पनि त ड्राइभरहरू छन्। त्यो सञ्चालकलाई हेर्छ उसले मुख, त्यो मुख हेरेर उसको बानी व्यवहार चिनेपछि अनि ड्राइभरले त्यही अनुसार गाडी चलाउँछ।
अब अहिलेका ड्राइभरहरूले त्यसरी गाडी चलाइरहेका छन् जस्तो लाग्छ यहाँलाई? कतै गाडी राम्रोसँग नचलाएका त होइनन् भन्ने प्रश्नहरू उठेका छन्।
त्यो त सिंहदरबारभित्र जानुभयो भने बीचबीचमा फालिएका गाडीहरू राष्ट्रप्रति माया हुने हो भने ती गाडीहरू लिलाम गरे हुँदैन। दुई पैसो भए पनि हाम्रो जनता हामी कस्ता छौँ भनेदेखि हामीसँग गाँस नपाउने, काम नपाउने, बास नपाएका जनताहरू 40% गरिबको रेखामुनि छन् भने 20%को त बाँस घाँस कपास केही पनि छैन। ती लिलाममा गाडी थन्क्याएर त्यसका पार्ट्स पूर्जाहरू सबै बिक्री गरिसके बाहिर स्केलेटन चाहिँ छाना र ऊ चाहिँ टायरहरू बसेका, मात्र छानाले ढाकेका भ्याकुतो बसे जस्ता गाडीहरू छन्। किनभने यहाँ त मैले एकचोटि सुनेको थिएँ 16 करोडको गाडीले, 4 करोडको गाडीले। यस्तो भएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ।
अब हाम्रो देशको अहिलेको अवस्था पनि नि तिनै गाडी जस्ता भित्र पाट पूर्जाहरू बिग्रिएका अथवा नभएका भनिन्छ।
कर्मचारी
अनि त्यो गाडी चलाउने ड्राइभर यतिखेर प्रधानमन्त्री हाम्रो देशको ड्राइभिङ गर्ने सिटमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। तपाईँले केपी शर्मा ओलीको यो प्रधानमन्त्रीत्व काललाई कसरी निहाल्नु भएको छ, थोरै त्यो पनि बताइदिनुहोस् न।
प्रधानमन्त्री अहिले वर्तमान जो हुनुहुन्छ उहाँको मात्रै मूल्याङ्कन वा अवमूल्याङ्कन दुवै गर्न म चाहन्न। किन चाहन्न भने जुन जोगी आए पनि कानै चिरेका को छ हाम्रो देशमा इमान्दार प्रधानमन्त्री, यो देशमा नम्बर 1 इमान्दार र देशभक्त प्रधानमन्त्री हुनुभएको थियो 2012 सालमा टङ्कप्रसाद आचार्य। त्यसपछि 25 साल 26 सालमा कीर्तिनिधि विष्ट हुनुभयो। उहाँ आफू एकदम इमान्दार हो, तर आफ्ना साथीहरूलाई छाडा छोडिदिनु भयो। उहाँ हाफ इमान्दार हो। त्यसपछि 75% पछि लोकेन्द्र बहादुर चन्द हुनुभयो। टङ्कप्रसाद जस्तै 100% इमान्दार भनेको मरिचमान सिंह हुनुहुन्थ्यो। त्यसपछि आजसम्म हेर्नुहोस् त, आजसम्म कोही पनि, सबैले कान छोडेका छन्। जोगीहरू कमण्डलु लिएका छन्, तर त्यो कमण्डलुमा भिक्षा कसले दिन्छ? तस्करले। 12-12 जना घाइतेलाई चिम्नीमा हालेर जलाउनेहरूले ठुला ठुला योजनाहरू लिएर वर्षौँ वर्षसम्म पनि म्याद थप्दै बस्नेहरूले अहिले पोखराको एयरपोर्ट बनाउँदा अरब रे, हाम्रो पाला त अरब भन्ने कुरा सुन्न पनि कम पाइन्थ्यो,
अरब पनि 1 अरब हो र 10 अरब।
अहिले त अरब रे, कति 12 अरब के कति एउटै एयरपोर्ट।
हो,
तिनीहरूले त्यो कमण्डलुमा के हालिदिन्छन्? तिनीहरूले हालिदिन्छ। तर हामीले त्यो कस्तो देखेको हो भन्दाखेरि कमण्डलुमा त पानी पो हाल्थे।
हजुर। फेरि त्यो कमण्डलु पनि सुनको भनेर पनि चर्चा हुन्छ नि, हाम्रो देश त त्यस्तो छ।
यस्तो छ कि पानी बगिराखेको छ, पानीमा HO2
हो।
हाइड्रोजन र अक्सिजन मिलेपछि पानी, त अक्सिजन छुट्याएर बेच्नसम्म सक्दैन। आज मात्रै सुनियो समाचारमा, कैयौँ वर्षको लागि दैलेखमा त हाम्रो ग्यास रहेछ त नेपालीहरूलाई पुग्ने गरी, तर व्यवस्था के निकासी पनि गर्ने के बाहिर पनि व्यापार गर्ने भन्ने कुरा पनि आउँछ फेरि। के को बाहिर आफूलाई पुगेको छैन। हाम्रो हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, बाजुरा, दार्चुलाहरूमा बिजुली पुगेको छैन।
हो,
बङ्गलादेशमा, इन्डियामा निकासी, इन्डियाबाट फेरि पैठारी,
इन्डियाबाट किन्ने फेरि बङ्गलादेशमा बेच्ने, यो भइरहेको छ बुवा।
यो के हो यो? यसो भएपछि राष्ट्रिय अनुशासन हुँदैन बाबु, देशभक्तिमा खिया लाग्छ, कमजोरी हुँदै जान्छ। अनि युवा जति बाहिर पठाइदियो, यो बुढै बुढाको देश, गाउँ गाउँमा जम्मै खेतीपाती गर्नेहरू बाँझो भयो। राम्रो राम्रो, म गत साल गएको थिएँ मेरै एउटा खेतमा, अहिले।